यो पार्टी विभाजन गर्ने प्रयास नेपालमा बलियो राष्ट्रवादी शक्ति निर्माण हुन नसकोस्, नेपाल कहिले हिन्दू राष्ट्र बन्न नसकोस् भन्ने चाहना राख्नेहरूको डिजाइन अन्तर्गत अगाडि बढेको। नेपालमा एउटा बलियो राष्ट्रवादी शक्ति बन्न नसकोस्, नेपाल हिन्दू राष्ट्र बन्न नसकोस् भनेर एउटा डिजाइन र षड्यन्त्र अन्तर्गत भएको यो प्रहारबाट मुक्तिका निमित्त, यसको सामना गर्नको निमित्त म यस अवसरमा पार्टीका सबै नेता तथा कार्यकर्ताहरूमा कति पनि विचलित नभइकन एकताको निमित्त अपील गर्न चाहन्छु। संसद र प्रदेश सभाको चुनाव प्रष्ट रूपले दुई वैचारिक कित्ताका बीचमा हुनेछ। एकातिर नेपालमा राजनीति गर्न, सरकारमा पुग्न र सरकारमा पुगेपछि टिकेर बस्नको निमित्त विदेशीको आशीर्वाद चाहिन्छ भन्ने आत्मसमर्पणवादी मानसिकता भएका शक्ति र विचार, अर्कोतर्फ नेपाली जनताको स्वाभिमान, मुलुकको राष्ट्रिय अखण्डता र सार्वभौमिकतालाई कायम राख्दै यो नेपालको विकास गर्नुपर्छ भन्ने राष्ट्रवादी विचार र शक्ति, यही दुई कित्ताका बीचमा आगामी संसद र प्रदेशको चुनाव हुनेछ।